नेकपा एमालेका सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई माओवादी हिंसा भनेपछि सदनमा हङ्गामा मचिएको छ। दर्शकवृन्द, संविधानमा समेत जनयुद्ध शब्द लेखिसकेको अवस्थामा एकजना जिम्मेवार पार्टीका सांसदले जनयुद्धलाई माओवादी हिंसा भनेर समग्र जनयुद्धका सेनानीहरूलाई अपमान गर्ने कोसिस गरेका छन्। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा जनजनमा उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। जनयुद्धबाट प्राप्त सङ्घीय गणतान्त्रिक नेपालको सांसद टोपली भत्ता पचाएर भुत्ते भएका भट्टराईहरूले यसरी अमर्यादित शब्द प्रयोग गरी जनयुद्ध र जनयुद्धका योद्धाहरूलाई अपमान गर्नु दुःखद छ। जनयुद्ध उत्पीडित श्रमजीवी वर्गले शोषक सामन्ती शासन व्यवस्था विरुद्ध गरेको विद्रोह थियो। नेपाललाई एक बहुराष्ट्रियता युक्त राष्ट्र भएको विश्लेषण गरी उत्पीडित जातिलाई मुक्त गर्ने आन्दोलन थियो। वर्चस्वशाली समुदायले कमजोर र सीमान्तकृत समुदायमाथि आफ्नो प्रभुत्व लाद्ने सामन्ती व्यवस्था, एक जाति एक भाषा एक भेषको नस्लवादी राजनीति र त्यसलाई राष्ट्र निर्माण र राष्ट्रिय एकताको आधार मान्ने नाजीवादी विचार विरुद्धको हुङ्कार थियो जनयुद्ध। भर्खरै जन्मेको आफ्ना सन्तानलाई काखमा लिएर मोही खान छोडी गोली खान तयार भएका योद्धाहरूलाई गरिमामय सदनबाट अपमान गर्ने छुट योगेश भट्टराई, जो बतास काण्डमा भ्रष्टाचारको दाग बोकेर हिँडेकाहरूलाई छुट छैन। हजारौँ योद्धाहरू घर परिवार, आमा बा, दाजुभाइ, साथी सङ्गीको माया कुल्चेर स्वतस्फूर्त युद्धमा सामेल थिए। व्यक्तिगत सम्पत्ति न भविष्य, न तलब भत्ता, पेन्सन, न बिमा, कुनै व्यक्तिगत लाभ के कुराले प्रेरित गरेर हजारौँ मान्छे निस्वार्थ खुकुरीको धारमा पाइला चाल्न तयार भए होलान्? राष्ट्र जनताको हितको खातिर यो स्तरको त्यागको भावना नै जनयुद्धको शक्ति थियो। आज तिनै जनयुद्धको जगमा स्थापित गणतन्त्र स्वीकार गरेर जनयुद्धलाई चाहिँ मान्छे मार्ने हिंसा भन्दै हिँड्नु कतिको जायज तर्क हो? यदि गणतन्त्र ठिक थियो भने जनयुद्ध पनि ठिक थियो। गणतन्त्र स्वीकार नगर्ने हिजोका दरबारियाहरूको जुठो चाट्ने मण्डलीहरूको भाषा एकजना कम्युनिस्ट नेताले प्रयोग गर्नु गलत छ। यो भाषालाई नेपाली जनताले इतिहासमा समीक्षा गर्ने नै छ। जनयुद्धलाई भट्टराईहरूले कुदृष्टिले हेरे पनि उनीहरूले जनयुद्धको इतिहास बदल्न सक्दैन। आजको राजनीति, कूटनीति, इतिहास, साहित्य, समाज, कानुन वा समाजका जुनसुकै क्षेत्र विषय जनयुद्धलाई सम्बोधन नगरी पूर्ण हुँदैन। इतिहास बनेको जनयुद्धलाई कसैले मेट्न सक्दैन। बरु समाजले आजको आवश्यकता र सन्दर्भमा यसको व्यापक वस्तुनिष्ठ आग्रहरहित विश्लेषण गरी शिक्षा लिनुपर्छ। कसैले जनयुद्ध स्वीकार गरे पनि नगरे पनि, अदालतले नचिने पनि, समर्थन वा विरोध जे गरे पनि जनताले सुदूर भविष्यसम्म जनयुद्धप्रति गर्व गर्नेछ, किनभने आजको परिवर्तनको मुख्य जग बसालेको जनयुद्धले हो। गणतन्त्र नेपालमा काम गर्ने कालु मकै खाने भालु जस्तो भएको परिस्थितिमा केही मानिसले राजनीतिक पूर्वाग्रही राखेर जनयुद्धलाई अपमान गर्न हजार शब्दले अपमान गर्लान्, तर सत्यलाई जति नै ढाकछोप गर्ने कोसिस गरे पनि यो आन्दोलनलाई इतिहासले मजाले सम्झिनेछ, सम्मान गर्नेछ। जनयुद्ध जनताको महानतम इतिहास हो, जसमा हजारौँले अनमोल जीवनलाई सहर्ष आहुति चढाएका छन्, आफ्ना रगतले मातृभूमि भिजाएका छन्, देशको मायामा आफ्ना सम्पूर्ण स्वार्थ र जीवन नै त्याग गरेका छन्। छातीमा गोली थाप्न रहराउने वीर र मृत्यु पनि सहर्ष स्वीकार गर्ने उदात्त र साहसी युवा चेतनाको शौर्य निमित्त नै जनयुद्धको इतिहास हो। यो बलिदानको अप्रतिम नशा र उच्च स्वप्नको विशाल आकाश थियो अनि महत्त्वपूर्ण त्याग पनि। मृत्युलाई पनि जित्ने साहस वा आँट बोकेर मात्रै युद्धमा कालसँग खेल्न सकिन्छ। जनयुद्धमा उत्साही युवा टाउकोमा कफन बाँधेर आफ्नो समाधिस्थल आफै खनेर सामेल भएका थिए। तिनै मृत्युञ्जय जनताको आत्मत्याग एवं बलिदानको परिणाम वर्तमानले प्राप्त गरेको परिवर्तन हो। केही रघुजी पन्त, योगेश भट्टराई जस्ता पात्र निद्राको अभिनय गर्ने चेतना जनयुद्धको अपमान गर्न जनयुद्ध जनयुद्ध नै होइन पनि भन्छन्। यस्तो चेतना तुच्छ चेतना हो, जसले त्याग, बलिदान, साहस, वीरता, शौर्य अर्थात् त्यो मृत्यु सङ्घर्षको मूल्य बोध गर्न सक्दैनन् अथवा क्रान्तिका विषय र यथार्थ दुवैलाई बुझ्दैनन् र तिनै उत्सर्गलाई हिंसा सम्झन्छन्। उत्सर्ग र हत्या छुट्याउन नसक्नु, हिंसा र बलिदान छुट्याउन नसक्नु विवेकको अभाव हो।
दोहन, उत्पीडन, घुस, कमिसन, भ्रष्टाचारको नसामा लट्ठिएकालाई बलिदानको मृत्युभन्दा लुट र रक्तपानको नसा मूल्यवान लाग्छ। त्यसैले जनयुद्धलाई पटक पटक हिंसा भन्दै आएका छन्। जनयुद्ध भएकाले नै त्यसले तत्कालीन शासक वर्ग, सामन्त वर्ग, शोषक वर्ग, प्रतिगामी वर्ग वा वर्ग शत्रुको होस उडाएको थियो। त्यसले सामन्त शिविर ध्वस्त र तानाशाही सैन्य शक्तिको जगै हल्लाइदियो। अनि त शासकले साम्राज्यवादी शक्तिको सहारा लिन थालेका हुन्। प्रतिगामी, शोषक, सामन्त, अभिजात्य र सम्भ्रान्त तथा यथास्थितिवादी प्रतिक्रियावादीको हंस उडाइदिनु सानो कुरा पनि थिएन। त्यसै भएर नै अहिले तिनै वर्ग आफ्नो पुरानो शोषण, ठगी, लुट, भ्रष्टाचारको अन्यायपूर्ण सत्ता टिकाउन जनयुद्धलाई हिंसा भन्न थालेका छन्। 250 वर्षदेखि निरन्तर अपराध गर्दै आएका सामन्तवाद, त्यसको पछि लागेर शोषण दोहन गर्दै आएका प्रतिक्रियावादी राज्य सत्ता फालेपछि त्यो अहिले तातो तावामा परेको माछा झैँ छटपटाइरहेछ र जनयुद्धलाई हत्या आरोप गर्दैछ। खोसिएको लुटको स्वर्ग, अत्याचार अनि उत्पीडनको साम्राज्य सदाको लागि अवसान हुन लागेको देखेर नै छटपटी सुरु भएको हो। गरिब, विपन्न, शोषित वर्गका आँसु, रगत पसिनाले रक्ताम्य दरबार वा रङ्गीन महल ढलेपछि मजदुर, किसान, श्रमजीवी वर्गलाई चुसिरहेको चुसा व्यवस्था खलबलिएपछि, त्यस्तै अन्याय र अपराधको हाली मुहाली खोसिएपछि त्यो खोस्ने जनयुद्धमाथि खनिनु नौलो कुरा होइन। जे भए पनि महान जनयुद्धले दरबार र विलासी महल, तानाशाही र निरङ्कुशता ढालेकै हो। सामन्ती सत्ता वा कुनै पनि निरङ्कुश राज्य सत्ता ढाल्ने काम राजनीतिक विद्रोह हुन्छ, हिंसा होइन। जुका, किर्ना, उडुस उप्याले झैँ जनताको रगत चुस्ने र गोमनले झैँ देश डस्ने त्यो राक्षसी सत्ता दास मालिक परम्पराको प्रतिबिम्बको रूपमा वा राजा र रैतीको सम्बन्धको रूपमा मात्रै थियो। जुन देश र जनतालाई चुसेर मात्रै बाँचेको थियो, त्यो परजीवी सत्ताले जनतालाई एक चकी सिटामोल दिन्थ्यो भने कारुणिक र दयनीय जीवन गुजारा गर्न बाध्य पारेको थियो। भोकले, रोगले, पीरले, अभाव, गरिबी, विपन्नताले, अन्याय, विभेद र पक्षपातले त्यतिखेरको सत्ताले जनतालाई जिउँदै मर्न विवश पारेको थियो। मानिस भोकले मर्थे, कुपोषणले मर्थे, ज्वरोले मर्थे, पखालाले मर्थे, फोहोर पानीले मर्थे, हैजाले मर्थे। यसरी जनता मरिरहेका थिए। तर सामन्त, तानाशाह, बादशाह वर्ग वैभव र ऐश्वर्यको विलासी जीवन बिताउँथे। जनयुद्धले त्यसको प्रतिवाद गर्यो। उनीहरूले पत्रकार कृष्ण सेनलाई मारे, कवि, लेखक, कलाकारलाई मारे, लाटा, सुधा, जोगी र गोठालालाई पनि मारे, गाउँले किसानलाई मारे, निर्दोष जनतालाई मारे, मलामी, जन्ती, घेवामा सामेल बन्धु, मेला भर्नेहरू, स्कुले विद्यार्थी, नाबालक नानीहरू, माओवादी बाबुआमाका छोराछोरी छोपेर मारे, सुत्केरी र किरियापुत्रीलाई पनि मारे, खेत खलिहानका किसानलाई मारे, काम गरिरहेका मजदुरलाई मारे, भारी बोक्ने भरियालाई मारे। जनयुद्धका प्रथम शहीद नै अबोध कलिला मासुम विद्यार्थी थिए। बालिका मन्जु कुँवरलाई कक्षाबाटै थुतेर र मैना सुनवारलाई कब्जामा लिई बलात्कार गरेरै मारियो। यस्ता अपराधलाई न हत्या भनिन्छ, तसर्थ हत्याराको स्पष्ट हुँदैन र युद्धविराम रहेको र शान्तिवार्ता चलिरहेको बेलामा दोरम्बोमा 22 जना तामाङ बन्धुलाई मार्ने को हुन्? भारतबाट सुपर्दगी गरिएका घाइते मार्ने को हुन्? पक्रेर कैदमा राखिएका, कब्जामा लिएका जनता मार्ने को हुन्? तिनलाई पो हत्यारा मान्नुपर्ने हुन्छ। कालीकोटको कोडवाडामा हवाई मैदान बनाइरहेका ठेकेदारका मजदुर मार्ने वा मार्न लाउनेलाई के भन्नुपर्ने हुन्छ? दाङको खालियानमा धान ओसारिरहेका निष्पाप थारू मार्ने के हुन्? अनेकोट, भावाङ, गुमचाल, जुफाल, मुठभरा, डोटी आदि ठाउँमा निहत्था जनकलाकारका समूहलाई सामूहिक रूपमा मार्नेलाई के भन्नुपर्छ? शिवपुरीको जङ्गल साक्षी छ, हत्यारा को हो? जनयुद्ध हिंसा थियो कि तत्कालीन राजा र काङ्ग्रेस एमालेका नेताहरू हिंस्रक थिए? त्यसैले सम्मान वा अपमान, गौरव वा सत्तो शराब, स्वीकार वा अस्वीकार, जे जसरी हेरे पनि जनयुद्ध एउटा ऐतिहासिक युगान्तकारी घटना थियो। न्याय, समानता, मुक्ति र स्वतन्त्रताका निम्ति उत्पीडित वर्गले झुपडीबाट सङ्गठित रूपमा झन्डा उठाएको ऐतिहासिक जनयुद्धलाई कसैले हिंसा सोध्छन् भने ती सामन्ती व्यवस्थाको अवशेषको रूपमा जनताले बुझ्नेछ। दर्शकवृन्द, आजको अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com मा पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। हाम्रो भेट अर्को एपिसोडमा हुने नै छ। नमस्कार।